फाइनली गाइस म चाहिँ तालमा पसिसकेको छु। जस बेला Hello guys, back to back new day new vlog. सबैलाई हार्दिक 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 स्वागत छ हैन। के छ मेरा देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरू हैन, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु हैन। आज चाहिँ हाम्रो केटाहरूको यता देख्न सक्नुहुन्छ सबै केटाहरू। आज चाहिँ हाम्रो यात्रा कहाँसम्म हो केटा?
डीजे बजाउन हाम्रो त्यही माथि
मोबाइल छैन त मसँग नि।
त्यो बोलाउँदैछु नि।
आज चाहिँ हाम्रो यात्रा छ हैन,
Enjoy music everywhere anytime. Bluetooth mode.
अनि यात्रा छ। अहिले चाहिँ हामी हिँड्न लागेको छौँ सबै केटाहरू, सबैले यता देख्नुहुन्छ डिजे सिजे लिएर हैन, सँगै सबै केटाहरू यता हात हाम्रो फुल इन्जोय हुनेछ हैन।
डीजे पनि बोलाउला नि अब।
अहिले चाहिँ हामी घरभन्दा करिब करिब यता 10-20 मिनटभन्दा अगाडि आइसकेका छौँ। अनि सबैजना केटाहरू आफ्नो पारामा छन्, कोही ढोको कोही सोको होइन, कोही बोको।
के हो नाउँ?
फाइनली गाइज हामी चाहिँ ठ्याक्क अहिले कहाँ आइसक्यौँ भने चाहिँ हामी चाहिँ पल्त्युन भन्ने ठाउँ आइसक्यौँ होइन। अब हाम्रो चाहिँ पहिला हामी यहाँ बस्थ्यौँ, किनभने माथि रामारोशनदेखि दौरा सौरा ल्याएको टाइममा अब थाकसाक मार्नको लागि घर चाहिँ हाम्रो उता त्यहाँ छडिसक्यो होइन। उता हाम्रो घर चाहिँ खास गरी त्यहीँ हो। अनि ट्याक्क हामी कहाँ यो अहिले ठ्याक्क म यहाँनिर किन भ्लग बनाएको भन्दाखेरिमा ठ्याक्क यो स्टेप देखेर होइन, पहिला म सानो हुँदाखेरि दौरा ल्याउँदाखेरि रामारोशनबाट ट्याक्कै यहाँनिर बस्थेँ कि, अनि ट्याक्क मलाई बचपनको याद आयो होइन, त्यसैले सानो स्केप बनाइदिउँ भनेको होइन। अनि यता काफल पनि मिल्छन् यो पल्त्युनमा। अनि केटाहरू सब यता छन् होइन, कोही यता छन्, सब आफ्नो पारामा मस्त होइन। अन्त पछि हामी हिँड्दैछौँ, अब अगाडि बढ्छौँ। अनि यता देख्न सक्नुहुन्छ यी चाहिँ यिनलाई चाहिँ चिन्नु भएन होला। अब हामी चाहिँ अब यस्तो जे होस् पहिलाको भन्दा धेरै सुधारेको रहेछ, अब चौतारो चाहिँ मर्मत गरेको रहेछ। यस्तै अगाडि यहाँको समाजसेवी, बुद्धिजीवी, राजनीतिक होइन, त्यसलाई मेरो अनुरोध छ फेरि यस्तै गरी अगाडि बढ्दै जानु पर्यो होइन। अनि यहाँ योभन्दा तल चाहिँ भुतसुत हुन्छ भन्थ्यो पहिला सानोमा, अब खै अहिले त भुतसुत पनि कहाँ हरायो जस्तो लाग्छ मलाई त। यहीको नाम चाहिँ यो चाहिँ लालीगुराँस होइन, अनि यसको नाम चाहिँ वायर है, वायर भन्ने हो यो। अनि यो चाहिँ तिर्खुला, यो त यसको नाम चाहिँ हात्तीबाडो, अनि यो चाहिँ फलाट,
खुला हुने बाँध माथि
यो चाहिँ बाँझ, जति गर्दा पनि बच्चा नपाउने बाँझ, बाँझको बाँझ हो कि धेरै छन्। अनि यो चाहिँ कुलाहरू छ यता, अनि यस्तो चट्टानहरू छ यसमा। यो चाहिँ पुल हो, 80 लाखको बजेट आयो यसमा। अनि
करेममा अब उत्कृष्ट निकाल्ला। रोड पनि बनाउनु हुन्छ
अब उत्तिसहरू पनि छन् होइन।
बेडुले अगाडि भेडी गर्दा गयो भन्दै
यता हाम्रा मेन हामीलाई घुमाउने यताका बासिन्दाहरू, हामी चाहिँ अब सबै कैलालीकाबाटै पछाडिका साथीहरू पनि यी चाहिँ हाम्रो जे होस् भाडा दिए हौ।
हाम्रो
यस्तो चट्टान हुन्छ गाइजहरू यता कैलाली यता।
रडी खेल्ने टिममा रडी आउँथ्यो है। पहिला रडी खेल्थ्यौँ
पहिला हामी सानो हुँदा यस्तै गरी रडी खेल्थ्यौँ, यता देख्न सक्नुहुन्छ।
लडा
ए डिजे बढ्ला है, डिजे बढ्ला। कुलो चाहिँ यसरी पानी चाहिँ यसरी ल्याउने रहेछ पाइपहरू, यता देख्न सक्नुहुन्छ होइन। अनि अहिले चाहिँ नचल्ने रहेछ, घट्ट चाहिँ बन्द रहेछ, किनभने यसमा पानी छैन, पानीले चल्छ नि त यताको। अनि पाइपहरू यस्तै हालेको रहेछ नि होइन। जे होस् रमाइलो लाग्यो। अनि माथि देख्न सक्नुहुन्छ अब यता जे होस् रोडको लागि पनि व्यवस्था गर्न लागेको रहेछ, यहाँसम्म चाहिँ आयो रहेछ है रोडहरू।
रमाइलो लाग्यो
अब हामी चाहिँ गाइज फाइनली हामी चाहिँ अहिले ट्याक्कै चौतारामा, ट्याक्कै हामी चाहिँ
त्यो भने बस्थ्यौँ बस्थ्यौँ हामी यार, हामी
माथिल्लो चौतारा, त्यो चाहिँ उता अघि देखाएको चाहिँ ऊ पाले बन्छ नि यताको पाले बन्छ, त्यो चौतारो थियो होइन। अहिले चाहिँ हामी यता देख्न सक्नुहुन्छ अर्को चौतारामा आइसकेका छौँ। अहिले केटाहरू अब यहाँनिर यस्तो घामसाम भयो होइन, लास्टै घाम छ नि त यता, हिँड्दा हिँड्दै पुरै उकालोमा हिँड्नुपर्छ होइन, त्यसैले घामसाम पनि भयो। अनि केटाहरू यता छन् सबै। अब डोको सोको हामीले आज धेरै आज त्यहीकै बास बस्नेछौँ हामी, रामारोशन बास बस्नेछौँ आज होइन। अनि घोडाहरू छन् अरे, धेरै घोडाहरू भेडाहरू सब यो भिडियोमा चाहिँ नआउन सक्छ, किनभने चाहिँ यो भिडियोमा म त्यहाँ मर्निङ टाइम पुग्छ हामी, मर्निङ भन्दा पनि साँझ पुग्छौँ, सायद साँझ 5-6 बजी पुग्छौँ।
देखाउने छु अब भोलि
अन्त पछि फेरि अर्को भ्लगमा यस्तो देखाउने छु। अहिले हामी के के गर्छौँ, दिनमा कहाँ जान्छौँ, के गर्छौँ भनेर म पुरै देखाउने प्रयास गरिरहेको छु। अनि ट्याक्क भ्यूहरू देख्न सक्नुहुन्छ गाइज, यहाँको पहाडमा सबभन्दा रमाइलो भनेको यही हो होइन, भ्यू पछाडि। अब म चाहिँ ठाउँको नाम भन्छु होइन। अनि यो चाहिँ धनेसल्ला हो। अब म सबै नाम ठाउँको नाम भन्छु है। यो चाहिँ आडेकाँध हो, यता देख्न सक्नुहुन्छ। यो चाहिँ आडेकाँध, यता यो चाहिँ आडेकाँध हो होइन। अनि ट्याक्क यो चाहिँ ए यो के यसलाई के भन्दा गाइज, यो चाहिँ जातलो। अनि उता यो रामारोशनको एक नम्बर बन्ड गिराए, यो पनि एक नम्बर गनिन्छ होइन। अनि भ्यूहरू देख्न सक्नुहुन्छ। अनि ट्याक्क यता देख्न सक्नुहुन्छ। अब चाहिँ म चाहिँ आफ्नो जन्मभूमि, म ठ्याक्कै कहाँ जन्मेको थिएँ भनेर यो चाहिँ तल्लो बादल देख्न सक्नुहुन्छ। यो चाहिँ तल्लो बादल हो, यो तल्लो बादल। अनि यो चाहिँ माथिल्लो बादल भनेर चिनिन्छ। अनि यो चाहिँ माथिल्लो बादल, यो साइडकोलाई भिताडा भनिन्छ। यो चाहिँ पल्तिउन हो, माथिल्लो पल्तिउन। अनि यो चाहिँ हल्का माथि गएपछि यो राधे हो होइन। उता त्यो सेतो ऊ देखिन्छ नि, त्यो चाहिँ माडु होइन। उता चाहिँ यो चाहिँ बुढाबाडो भनिन्छ यसलाई, यो चाहिँ बुढाबाडो। अनि यो चाहिँ हाम्रो गाउँ तल्लो बादल, यो चाहिँ तल्लो बादल। अनि यो चाहिँ सिधै स्यौँडीगढ हो। अनि यो चाहिँ बगड हो है, बगड हो। अनि उता यो गाडाभन्दा यो चाहिँ यो गाडभन्दा उता चाहिँ यो चाहिँ ट्याक्कै भटराख्ने भनेर चिनिन्छ। अनि त्योभन्दा अर्को बेल्ट चाहिँ पुदु हो होइन, पुदु। अन्त पछि त्यहाँ धेरै खाल साल बजार नेटाकोट छ कति छ, सैली बगर होइन, धेरै छ यता। अनि हामी चाहिँ पहिला यहाँदेखि म चाहिँ यहाँ जान्थेँ कि दौरा ल्याउनको लागि यो यता। फाइनली गाइज म चाहिँ अहिले रातिमाटीमा आइसकेको छु, दल्लेनाको रातिमाटी होइन। राति माटी किन माटी के चाटी सबै चाटी होइन, मिलाएर बुझ्नु होला। तर रातिमाटी किन नाम रहेको भन्दाखेरिमा म देखाउँछु। सबभन्दा पहिले यता पुरै माटो चाहिँ रातो मात्र हुन्छ है, कालो हुँदै हुँदैन, त्यही कारणले यहीको नाम चाहिँ रातिमाटी। अब केटाहरू जे होस् थाकिरहेछन् यता होइन। ए केटाहरू पुरै म चाहिँ खतरा हुँ खतरा हुँ खतरा हिँड्नाको खतरा भन्ने मान्छे नै अहिले थाकिसकेका छन्। म चाहिँ खतरै हुँ, किनभने चाहिँ म त अहिले धेरै वर्ष नहिँडे पनि, तर म चाहिँ अहिले भारी बोक्नाले पिठी दुखिसकेको छ मेरो होइन, हो कि नै? हो। अनि यता देख्न सक्नुहुन्छ यो पछाडि रामारोशनको यो क्षेत्र देखाउँछु यता माथि होइन। यो चाहिँ रामारोशनको क्षेत्र राम्रोसँग देखाउँछु। अहिले जे होस् मलाई त यस्तो महसुस भइरहेछ, कैलाली छोडेर गुन्टा मुन्टा बोकेर सिधै दल्लेनामा आएर बस्छु भन्ने जस्तो महसुस भइरहेछ। किनभने आहा लोभ लाग्दा दृश्यहरू पछाडि हेर न भ्यूमा, कसम के कुरा गर्नु यार, म त कुरै गर्न सक्दैन होइन। त्यसैले म चाहिँ पहिला म यहाँबाट कैलाली गएँ होइन। अहिले चाहिँ मैले के सोचिरहेको छु भने जसरी भए पनि फेरि आफ्नो ठाउँ फर्क्यौँ भन्ने जस्तो मलाई महसुस भइरहेछ कि। अब यता देख्न सक्नुहुन्छ होइन पछाडि भ्यूहरू त मा कसम के कुरा गरौँ। अब योभन्दा पछि यो टपमा जाने मन थियो होइन, यो टपमा जाने मन छ। अब केटाहरू के गर्छ, तर जाने हो हामीहरू जसरी भए पनि। म फुस्कै फास्कै गरेर हुन्छ होइन, जसरी हुन्छ जाने जस्तो सम्भावना बढी छ। यो चाहिँ रामारोशनको टप हो है, यो देखाउँछु उता, यो चाहिँ रामारोशनको टप, रामारोशनको तालहरू घुम्नै छ अझ। फेरि यो दल्लेनामा आउनु छ। म ठ्याक्कै अहिले रातिमाटीमा मात्र पसेको कि। अब यस्तो कसम के भन्नु, सियान पनि यस्तो के नाडो हो यो, सियान पनि आइरहेछ होइन लास्टै। अब सियान पनि आइरहेछ गाइज, सबै सियानै भेडा खानु पर्यो यहाँ। यता देख्न सक्नुहुन्छ सबै सियाना भेडा। मेरो चाहिँ सियान चाहिँ सुन जस्तो पहक्न छ होइन सबै। अब सुन त्यस। फाइनली गाइज म चाहिँ दल्लेनामा आइसकेको छु होइन। यता देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो दल्लेनो। यहाँ चाहिँ हाम्रो पहिला भैँसाहरू ल्याउँथे, तर अहिले आजकल त लास्टै रमाइलो भएर रहेछ, पुरै हरियाली टिनहरू होइन। यता देख्न सक्नुहुन्छ पुरै बवाल भएर रहेछ दल्लेनातिर चाहिँ। मलाई चाहिँ रमाइलो लाग्यो। अनि यो चाहिँ रामारोशनको भ्यूहरू होइन, यस्तो बवाल बवाल छ। अनि यो चाहिँ दल्लेना हो होइन। अब हिँड्दैछौँ म चाहिँ। अब दल्लेनामा म चाहिँ रातिमाटी करिब करिब रातिमाटीमा पसिसकेको छु। अब म चाहिँ दल्लेनामा जाने प्रयास गरिरहेको छु। गाइज यो चाहिँ दल्लेना देख्न सक्नुहुन्छ, यसको नाम चाहिँ दल्लेना हो। जे होस् धेरै परिवर्तन भएर रहेछ यता होइन दल्लेनामा। अनि यो चाहिँ बाटो हिँड्दैछु म अहिले चाहिँ म दल्लेनामा प्रवेश भइसकेको छु होइन। अनि चाहिँ हामी गाइज हिँडिरहेको छु म त, साथीहरू अगाडि अगाडि गइसकेँ, म चाहिँ भ्यू फोटो लिँदा लिँदै जे होस् टाइम भइसक्यो होइन।
यो चाहिँ हाम्रो दिनेश दाई चाहिँ ब्याकअप निकाल्न लागेका छन् चार्जर लगाउनको लागि। उमेश सर चाहिँ ओल्लो बाटो जाने अरे माथि, मोबाइल गिर्ने जस्तो भयो यार ब्याकअप।
ठ्यास्सै फालो लागि
अब चाहिँ हाम्रो हिँड्ने कार्यक्रम सुरु हुँदैछ होइन। अगाडि माथि पुरा देख्न सक्नुहुन्छ तपाईँले, माथि पाटनको भ्यू पनि बबाल छ आज। हल्का पानी पनि पर्ने सम्भावना खासै छैन, त्यही पनि बादल चाहिँ छ।
फाइनली हामी चाहिँ अहिले ठ्याक्कै भेरासाइनमा पुरानो पुरानो घट्टहरू देखाउँछु होइन, घट्ट कस्तो छ भनेर यता देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पुरानो घट्ट, म त जान्छु भित्र। यता यो चाहिँ घट्ट देख्न सक्नुहुन्छ, यसरी बनाइन्छ घट्ट चाहिँ। अनि यता यहाँमा चाहिँ गेडा हाल्दो रहेछ, यो चाहिँ गहुँहरू पिस्न लागेको छन् यता। अनि यो चाहिँ घट्ट, अनि यो यस्तो हुन्छ, यो देख्न सक्नुहुन्छ। गाइज म चाहिँ अब ठ्याक्कै रामेको ग्यासमा प्रवेश गर्न लागिसकेँ करिब करिब होइन। अब यता देख्न सक्नुहुन्छ, यता यो चाहिँ रामेको ग्याटको अगाडि हाम्रो नेपाली राष्ट्रिय झन्डा चाहिँ लगाएर रहेछ यहाँनिरबाट। अनि अब म चाहिँ ग्याटमा प्रवेश गर्नेछु र यहाँको सुविधाहरू के के पाइन्छ होटलहरूमा होइन, त्यो पनि सायद भन्ने छु म। जति सक्छ जति मैले देखेको कुराहरू यो भिडियोमा पुरै भन्ने छु। अनि यो चाहिँ अहिले चाहिँ हल्का रोडको अवस्था चाहिँ हल्का गम्भीरै रहेछ यतातिर। अनि ट्याक्क देख्न सक्नुहुन्छ अहिले चाहिँ होटलको लागि जोस व्यवस्था रहेछ, पहिलेका भन्दा धेरै धेरै फरक भइरहेको रहेछ। तर विकास चाहिँ हल्का तीव्र गतिमा अघि बढ्दै रहेछ विकासहरू। तर यहाँ रामारोशन घुम्न आएपछि होइन यस्तो महसुस हुने रहेछ, तर म चाहिँ स्वर्ग गएकै जस्तो भन्ने फिल पनि मलाई अहिले भइरहेको छ होइन यता। अब यहाँ चाहिँ होटलहरू देखाउने छु, होटलहरू बबाल बबाल खाना बस्नको लागि चाहिँ व्यवस्था चाहिँ धेरै रहेछ यतातिर, खाना बस्नको लागि व्यवस्था चाहिँ रहेछ। अब केटाहरू के खिलाउने हो थाहा छैन, तर चाहिँ खानाको लागि व्यवस्था रहेछ। अनि यतातिर गाडीहरू पनि आएर यता देख्न सक्नुहुन्छ कस्तो खतरा हुन्छ भनेर म देखाउने छु होइन। यता देख्न सक्नुहुन्छ बस्नको लागि व्यवस्था रहेको छ। अनि यो चाहिँ पुरै यता
भलगमा किन हुने त
दामी, यो चाहिँ यता।
राम्रो भलिबल गर्दा भन्ने हुन्छ छैन।
अनि यो चाहिँ हाम्रो स्विमिङ पुल, यो चाहिँ अहिले चाहिँ पानी छैन यहाँमा, तर स्विमिङ पुल हो यो चाहिँ। अनि यता देख्न सक्नुहुन्छ यस्तो बबाल छ रामारोशन। यता रामेमा केटाहरू भलिबल खेलिरहेछन्, अझैसम्म थाके छैन कि यिनीहरू, त्यसैले भ्यूहरू त बबाल छ है यता। औ बाब्रे बाप। गाइज अब चाहिँ यता देख्न सक्नुहुन्छ यो चाहिँ निगालाहरू, अनि यो चाहिँ रामेको होटलहरू, अनि यो चाहिँ गेस्टहरू हुन्छ यता। यता देख्न सक्नुहुन्छ केटाहरू। अनि चाहिँ यो चाहिँ खाने प्रकार डिसहरू के के मिल्छ भनेर यता म जुम हान्छु होइन। झिङ्गले यो चाहिँ डिसहरू छ। अनि यो चाहिँ जस गाडीहरू पर्यटनहरू घुम्ने धेरै आइरहेको रहेछन्। यता देख्न सक्नुहुन्छ गाडीहरू पनि यसरी यहाँ रामेमा गाडीहरू धेरै आइरहेका रहेछन्। अनि लोकलहरू पनि पाइने रहेछ, डिसहरू त बबाल बबाल पाइने रहेछ होइन। यता देख्न सक्नुहुन्छ खाना व्यवस्था, बस्न व्यवस्था, सबैको व्यवस्था। फाइनली गाइज हामीहरू के गरिरहेछौँ भन त, हाम्रो नास्ता के छ आज?
नास्ता खान लागौँ हामी यो पसलबाट। बिस्कुट छ, अरू केही छैन, बिस्कुट छ,
आज हाम्रो चाहिँ बिस्कुट छ होइन। अब कति थाक लाग्यो त?
केही छैन। हामी त पुग्ने हो माथि डाँडातिर,
हामी आइपुग्ने हो होइन। नास्ता चाहिँ अब बिस्कुट भयो, किनभने चाहिँ हामी यो 5 स्टारतिर छिर्ने थियौँ, किनभने चाहिँ हाम्रो ढिलो हुने हो भनेर हामीले नास्ता यो खाएको, नत्र हामीसँग पैसा त टन्नै थियो होइन।
छिटै हिँड्नु छ नि हामीलाई, ढिलो हुन्छ।
पैसा हामीसँग फालाफाल छ होइन, सो ढिलो हुन्छ, हामीसँग पैसाको मतलबै नै।
पैसा मतलबै नै हामीलाई।
चाउचाउ बिस्कुट कट्टो देखाउन त।
हामीलाई पन्नु छ माथि डाँडा।
हामीलाई चाहिँ यो डाँडाको टपमा पद्नु छ नि त, त्यही भने
चाउचाउ बिस्कुटको बरु कट्टो देखाउन।
पर यता यो चाहिँ उता यो चाउचाउ बिस्कुटको कट्टो हो। अब हामीहरू कति दिन खाने हो, अब 7 दिनसम्म बस्ने भने तर चिसो भएपछि हामी छिटो आउन सक्छौँ भन्ने केटाहरू। त्यसैले अहिलेलाई चाहिँ अब खाँदै हिँड्दै अब जाँदैछ, त्यति भ्यू पनि देखाउने छु होइन। सायद अहिले यति नै हुनसक्छ, किनभने चाहिँ अब यहाँ रात पनि पर्न लाग्यो, अब हिँड्न लाग्यौँ।
हामी अब हिँड्न लाग्यौँ, अब हामी पनि यति नै हो।
ए धेरै नखाऊ केटाहरू, हिँडी पनि सकिँदैन।
धेरै पनि खानु हुँदैन।
ठिक छ, अहिलेलाई यति। फाइनली गाइस म चाहिँ तालमा पसिसकेको छु। जे होस् मलाई खुसी लागिरहेको छ अहिले होइन, किनभने यो चाहिँ अहिले म बाटुल्ला तालमा पसिसकेको छु। केटाहरू उता इन्जोय गरिरहेछन्। ओ मा सबभन्दा फर्स्ट तालमा पहुँचेँ रामारोशनको। जे होस् मलाई मजा लागिरहेछ होइन। अब तालको छेउछेउमा हिँड्दैछु गाइजहरू, र रामारोशन कस्तो छ के छ भनेर सब देखाउने छु म चाहिँ। फाइनली गाइज म चाहिँ अहिले ठ्याक्कै यो चाहिँ कहाँ आइरहेको छु भन्दाखेरिमा ट्याक्कै म चाहिँ उता बोर्ड छ, मैले बोर्डमा हेर्न पाएन, तर यो चाहिँ ठ्याक्क यता हाम्रो एउटा यतैको मेरो भाइ हुनुहुन्छ। म चाहिँ यसलाई हल्का थोरै इन्टरभ्यू पनि लिन्छु होइन। भाइ हामी अहिले ठ्याक्कै कुन तालमा आएछौँ?
जिङ्गले तालमा यो मन्दिर छ त्यहाँनिर, जिङ्गले तालमा हो यो।
ए अब हामीहरू कतिवटा ताल घुम्न बाँकी छ त?
अब यही ताल हो, यो तालै माथि छ, धेरै लामो छ यो। अनि माथि रोसन मैदान आउँछ, त्यहाँ बस्छौँ हामी। अनि उता माथि लामादय छ, उता लिसे ढाली छ, उता तेतली।
हामीहरू चाहिँ करिब करिब एक ताल चाहिँ घुम्यौँ, दुई ताल तले छुटिसके, किनभने हामी अर्को बाटोबाट आयौँ, सर्ट बाटोबाट होइन। तर मैले जे होस् अहिले मलाई यहाँ ठ्याक्कै भन्छु म ट्याक्कै होइन, मा कसम म मनदेखि यस्तो महसुस कति खुसी भइरहेको छु होइन, कुरै छोडिदियो। किनभने चाहिँ म चाहिँ ट्याक्क अहिले यो तालमा आइरहेको छु, जिङ्गले ताल रहेछ, यहीको नाम चाहिँ जिङ्गले ताल। अनि पछाडिको भ्यू हेर्न सक्नुहुनेछ। प्लिज म सबैलाई के रिक्वेस्ट गर्न चाहन्छु भने चाहिँ प्लिज जसरी हुन्छ टाइम मिलाएर हुन्छ या कसरी हुन्छ होइन, प्लिज यहाँ आइदिनु होला घुम्नको लागि। के यस्तो बवाल ठाउँ होइन, यस्तो ठाउँ एकचोटि स्वर्गको टुक्रा भनेर चिनिने हाम्रो रामारोशन होइन। 12 बन्डर 18वटा खण्डहरू छ होइन। 12 बन्डर 18 खण्डहरूलाई सबैले विश्वभर चिनाउनु पर्छ र विश्वभर विदेशी स्वदेश तथा विदेशका पर्यटनहरूलाई यहाँ भित्र्याउने कोसिस सबैले हातेमालो गरेर यो भिडियोलाई सेयर सक्दो सेयर गरिदिनु होला होइन। प्लिज म चाहिँ रिक्वेस्ट गर्छु एकचोटि रामारोशनमा अवश्य सबैले आइदिनु होला र रामारोशनको बारेमा केही जस्तो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला होइन। अब चाहिँ हामी चाहिँ अहिले रङ्गाडे तालमा छौँ र जिङ्गले ताल, रङ्गाडे ताल, लामादय, लिस्सेडाली, धौने, गाग्रा धेरैवटा तालहरू छन् होइन। तर म पुरै तालमा चाहिँ भ्रमण गर्न नसकुला र जुन जुन तालमा म भ्रमण गर्नेछु र त्यो तालको बारेमा हल्का केही यहाँका स्थानीयहरूलाई इन्टरभ्यू लिने पनि प्रयास गरिरहेको छु। र एउटा भाइलाई सानो यो खगेन्द्र भाइ, यो पनि रामारोशनको बारेमा धेरै भ्लगहरू बनाएर हालिरहेको छ। र म चाहिँ एउटा के देखाउँछु भने चाहिँ अहिले पहिलेको रामारोशन र अहिलेको रामारोशनमा धेरै डिफ्रेन्स भइरहेको रहेछ होइन। यस्तै गरी म चाहिँ यहाँका स्थानीय सरकारलाई म के आग्रह गर्न चाहन्छु भने चाहिँ यस्तै गरी अझै पनि हामी पर्यटकहरूलाई, देश तथा विदेशका पर्यटकहरूलाई भित्र्याउनको लागि सुविधाहरू, रोड बाटो अनि राम्रो चिल्लो बनाइदिनु होला। र फेरि अहिले पनि विकास भइरहेको छ, यस्तै तीव्र गतिमा अगाडि बढाइदिनु होला भन्ने मेरो आग्रह छ। र अहिले चाहिँ एउटा फेरि एउटा मन्दिर निर्माण भइरहेको रहेछ, यहाँनिर काम सुरु रहेछ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद होइन। म चाहिँ पहिला 8 वर्ष अगाडि यो रामारोशनमा आएको थिएँ र 8 वर्षभन्दा पछि घुम्नको लागि आएँ, तर धेरै रमाइलो रहेछ। स्वर्गको टुक्रा भनेर चिनिने रामारोशन, यो चाहिँ जिङ्गले तालको बोर्ड छ मेरो पछाडि होइन। अनि चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भनेपछि अब चाहिँ म यो यहाँमा कतिवटा माछाहरू, धेरै प्रकारका जडीबुटीहरू, चराचुरुङ्गीहरू पाइन्छन्, तर मलाई खासै मलाई नलेज त्यति चाहिँ छैन। तर यहाँ एउटा यहाँ चाहिँ बोर्ड यहाँको टिकट सिकट बोटिङ सोटिङ हुन्छ अरे, त्यो चाहिँ अहिले बन्द गरेर यहाँमा मान्छेहरू कोही पनि छैन होइन बोटिङको लागि। अनि चाहिँ तिनीहरूलाई मैले हल्का थोरै इन्टरभ्यू लिने प्रयास गरेको थिएँ। अहिले मान्छे कोही पनि भेटाएन र फेरि खुसी लाग्यो। जे होस् हाम्रो रामारोशन पर्यटकीय क्षेत्रमा मैले पाइलो टेक्न पाउँदा होइन अत्यन्तै चाहिँ खुसी छु। र म चाहिँ अब हिँड्ने प्रयास गरिरहेको छु। अब देखाउँछु पछाडि भ्यू कस्तो छ, त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला है त। गाइज भ्यू देखाउँछु म। र यो चाहिँ सबैभन्दा ठुलो ताल। यो चाहिँ वरिपरि घुम्नको लागि करिब करिब कति घन्टा लाग्छ भन्दाखेरिमा यो घुम्नको लागि चाहिँ करिब करिब हाम्रो चाहिँ लाग्छ 1-1.5 घन्टा लाग्छ होइन यो घुम्नको लागि। यता देख्न सक्नुहुन्छ यो सबैभन्दा ठुलो ताल हो यता। अनि यता देख्न सक्नुहुन्छ गाइजहरू होइन, पुरै खतरा ताल छ। अनि यो चाहिँ स्थानीय निगला ल्याएर आउन आइसक्नु भएको छ, अङ्कल हुनुहुँदो रहेछ यता। अनि डोकाहरू बुन्छन् होइन त्यहीको लागि। अनि यता देख्न सक्नुहुन्छ भ्यू कस्तो बबाल छ, बबाल छ होइन यता। फाइनली गाइज हामी चाहिँ आज रसुन मैदानमा पहुँचिसकेका छौँ र अहिले करिब करिब 7:30 भइसकेको छ। अब यहीको लागि रसुन के कस्तो छ भेडासेडाहरू अब अर्को भ्लगमा देखाउने छु। हामीले टेन्ट सेन्ट हालिसकेका छौँ गाइज, यता देख्न सक्नुहुन्छ पछाडि होइन। यो चाहिँ हामी बस्ने टेन्ट यता देख्न सक्नुहुन्छ। यो टेन्ट हालेर आजको लागि यति नै। अब न्यू डे न्यू भ्लगमा भेट्नेछौँ है त।